हामीलाई 30 देखि 35 किलोमिटर घुम्नु पर्दैन नि यो बाटो बनिसक्दा।
1 किलोमिटर।
1 किलोमिटरको कारणले हामीलाई 35 किलो यानि 30 देखि 35 किलोमिटर घुम्नु परेको छ।
एउटा सपुत जन्माउन सकेन क्या, सबै छाडातन्त्र भयो, सबैको हातमा कानुन भयो होइन। गरिब र दुखीहरूलाई केही भएन। यहाँ जोसँग पहुँच छ त्यो नै माथि जान्छ।
छिटै नै यो पुललाई निर्माण गरी अब छिटोभन्दा।
आशावादी हुनुहुन्छ योचोटि?
होइन, तपाईँलाई मैले भने त यहाँ जसले पनि त्यही भन्छ होइन। पहिले यसले ठेका लिएको थियो, भागो, अब फलानु आउँछ भाग्दैन, अब गर्छ भन्छ एउटाले, अर्काले पनि त्यस्तै खालको कुरा गर्छ। अनि हामी जनताले चाहिँ कसो कुरा कसरी पत्याउने? कि गरेको भए पत्याइन्थ्यो, अब अहिले गरेकै छैन कि गरिसक्नु पऱ्यो। मैले गरेँ त हेर त भनेर।
समात्तै पानीमा चबल्दै हाल्दै गर्नुपर्ने अनि मात्रै राष्ट्र बनिन्छ, नभए हुँदैन। अब भोट माग्न आउँछ सरासर सरासर गर्छ।
अहिले कुनै कुनै नेताले के भन्दैछन्, यो हामी अहिले जाँदैछौँ इन्डिया यो के पो भन्छ सर, डिगल ब्याङ्कको नाका खोल्ने पनि भन्दैछन् कसैले हो।
हेर्नु त, नेपाली मूर्ख भएर हो नि डेलमा।
यहाँ ठुला ठुला देशका मेन नाका त बन्द हुने बेला भइसक्यो, डिगल ब्याङ्कको नाका
झापाको हुलाकी मार्गमा कन्काई नदीको पुल नहुँदा स्थानीयहरू साइकल बाइक पुलबाट तार्नु परिरहेको छ। आज उक्त विषयको भिडियो बनाउँदैछौँ, यो भिडियोलाई पुरा हेर्नुहोला।
मेरो नाम चाहिँ यज्ञबहादुर कार्की।
हजुर,
म यहाँ यही झापा गाउँपालिकाको 2 नम्बर वडाको वासी।
2 नम्बर वडा वासी।
हजुर,
अब जस्तो नि सर, यो कन्काईको पुल लामो समयदेखि चाहिँ विभिन्न ठेक्का तोडिँदै विभिन्न कुराहरू त्यो राज्यको आफ्नै एक किसिमको प्रक्रिया होला होइन, यो चाहिँ अलपत्र अवस्थामा छ लामो समय, 1 वर्ष 2 वर्ष होइन, यो त 14-15 वर्षको यो यस्तै देखिराख्नु परेको छ।
प्रक्रिया।
र यहाँ यो पक्की पुलको मुनि अर्को कच्ची पुलबाट अहिले स्थानीयहरू आवजात गरिराख्नु भएको छ। तपाईँ स्वयं पनि जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो महसुस भइरहेछ यति बेला यो पुल नबन्दा यसरी हिँड्नु पर्दाको अवस्था चाहिँ?
हजुर, अब यहाँको आम जनतालाई यो चाहिँ एकदम कष्टकर नै हो।
हजुर,
अब तपाईँको यो लामो यो राज्यको यत्रो चाहिँ लगानी अब विभिन्न कारणले होस् यो चाहिँ अलपत्र भएको छ। यो आम राज्यकै सम्पत्ति दोहन भएको छ। अब रह्यो कुरा यो आवत जावतको लागि केही समयको लागि आवत जावत सहजीकरण गरिदिने उहाँहरू जसले व्यवस्थापन गर्नुभएको छ उहाँहरूलाई चाहिँ कहिलेकाहीँ अनेकौँ फन्डाबाट चाहिँ प्रेसरहरू आएको देखिन्छ। त्यो उहाँहरूलाई हामी चाहिँ यो सहजीकरण उहाँहरू यदि यो ठाउँमा नभइदिनु भएको भए हामीलाई अत्यन्तै गाह्रो, जस्तो कि समयलाई नै एउटा निर्धारण गरौँ भने हामी यहाँदेखि माथि सुरुङ्गा निस्किन 30 किलोमिटर, आउनलाई 30 किलोमिटर, हामी चाहिँ यहाँ दोहोरो चाहिँ यो नदीले गर्दाखेरि दोहोरो वारिपारीका कति विवाहित कुराहरू, कति नाता सम्बन्धका कुराहरू रहेका हुन्छन्। त्यसलाई चाहिँ यो व्यवस्थापनले हामीलाई चाहिँ पैसामा भन्दा पनि हाम्रो समय बचत भएको हामी देख्छौँ। अब यही नै कुरो अब हामीले अरू त राख्नुभन्दा पनि अब राज्यले यसलाई छिटै नै यो पुललाई निर्माण गरी अब छिटोभन्दा छिटो यहाँको आमवासीलाई सजिलो बनाइदिन हुन विनम्र अनुरोध पनि गर्दछु।
त्यो गर्नुहुन्छ। जस्तो अब फागुन 21 को चुनाव पनि आउँदैछ, चुनावको एक किसिमको माहौल पनि गर्मी बनिराखेको छ र यो झापाको क्षेत्र नम्बर 4 मा चाहिँ हरेकचोटिको चुनावमा चाहिँ यो पुललाई देखाएर सबै पार्टीको उम्मेदवारहरूले चाहिँ एक किसिमको भरोसा दिलाउनुहुन्छ, तर लामो समय भइसक्यो।
हजुर, भनिरहेको छ।
अब आउने चुनावबाट आउने नेतृत्वले चाहिँ कतिको पुरा गर्ला जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हो, एक हिसाबमा अब हामीले कसैले अहिले नै भन्ने कुरा त यो राष्ट्रियका कुराहरू हुन्, राष्ट्रियका सम्पत्तिका कुरा हुन्, राष्ट्र चलाउनेको कुरा हो। हामी चाहिँ त्यसरी बुझ्छौँ। अब यो अहिले नै मैले भोलिको दिनमा भन्ने त कुरा होइन होला। अब यसका विभिन्न के के कारणले यसका स्ट्रक्चरहरू फेल भए, कसले यसलाई चाहिँ लापरवाही गर्यो, अब यो सम्बन्धित निकायले हाम्रो अनुसन्धान राज्यले गर्दै गरेको छ र यो अहिले तोडिएको भन्ने पनि सुनिएको छ। अब यो जो कसैले जिते पनि जितेको उम्मेदवारले चाहिँ विशेष यसलाई ध्यानाकर्षण गरेर पहिलो योजनाबद्ध प्राथमिकताबाटै यसको चाहिँ काम सम्पन्न गराइदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ।
प्राथमिकतामा राखेर।
यहाँ भन्नु त भन्छ अब चुनावको बेला होइन, अब उनीहरूले भन्छ यो भएन, फलानाको सरकारले गरेन, म गर्छु।
भन्छ। अब गर्छै गर्दैन के थाहा, कि उसले पहिले गरेर देखाउनु पर्छ होइन।
नेताको भनेको
अब त्यो यो यस्तै भइरहेको छ हेर्नु।
अब जस्तो नि दाजु चुनाव ठ्याक्कै मुखमा आएको छ, फागुन 21 को सबै यो क्षेत्र नम्बर 4 को उम्मेदवारले चाहिँ एउटा चुनाव आफ्नो प्रचारको आइकन जस्तो पनि बनाइरहेको देखिन्छ क्या, हामी गर्छौँ भनेर।
हजुर हो, हजुर होइन होइन, मैले त होइन तपाईँलाई मैले भनेँ त, यहाँ जसले पनि त्यही भन्छ होइन।
कतिको आशावादी हुनुहुन्छ योचोटि?
पहिले यसले ठेका लिएको थियो भागो, अब फलानु आउँछ भाग्दैन, अब गर्छ भन्छ एउटाले, अर्काले पनि त्यस्तै खालको कुरा गर्छ। अनि हामी जनताले चाहिँ कसो कुरा कसरी पत्याउने, कि गरेको भए पत्याइन्थ्यो, अब अहिले गरेकै छैन कि गरिसक्नु पऱ्यो, मैले गरेँ त हेर त भनेर।
त्यही त।
अब त्यो भन्ने त सबैले त्यही भन्छन्, तपाईँ पनि त्यही भन्नुहुन्छ, म पनि त्यही भन्छु, तपाईँ सही कि म सही, कसले कसरी थाहा हुन्छ हो कि होइन भन्नु त।
हो।
यो कि तपाईँले गर्नु पऱ्यो कि मैले गर्नु पऱ्यो, अनि यसले गर है भन्ने कुरो हुन्छ। अब तपाईँ पनि चुनावमा त्यही भन्नुहुन्छ, म पनि त्यही भन्छु। अनि पत्याइदिनु सोझो मान्छेले होला पत्याउने पत्याउँछ, यसले पो गर्छ कि भन्छ, त्यसले पो गर्छ कि भन्छ, गर्नेवाला कोही छैन।
होला कोही छैन,
छ कोही? तपाईँले हेर्दा भन्नु, तपाईँ जनता भएर हेर्नुहोस् त कसरी गर्छ। हेर्नु यो हालत, यो त होइन जनतै हो कि यहाँ सुन्नु, यो हालत हेर्नु, यो त अहिले नर्मल हो, यो त एकदम सजिलो हो।
जनतै हो।
बर्खा तपाईँलाई अलिकति पानी परोस् न, यहाँ मान्छे ए आइमाई केटाकेटी बच्चा बोकेर तपाईँको हरेक उ गरेर मान्छे यहाँ कस्तो हरि बिजोग।
ज्यानै जोखिम हुन्छ अरे नि त मान्छेको।
अब यो बिजोग देख्छ भने हेर्नु तपाईँलाई अब गाह्रै हुन्छ होइन। अब यस्तै छ हेर्नु यहाँको हालत।
लामो समयदेखि अलपत्र परेको मान्छेलाई एउटा यो यता माथि हेर्ने तलबाट वारपार गर्ने अवस्था छ। तपाईँको यो वारी हो कि पारी हो घर चाहिँ? यतापट्टि परेको। तपाईँहरू ओहोरदोहोर गरिराख्नुपर्छ है यो ठाउँमा।
हजुर, गरिरहनुपर्छ नि।
जस्तो कस्तो महसुस हुन्छ तपाईँहरूलाई यति लामो समयदेखि यो अलपत्र बनिरहँदा, बाचामाथि बाचा गर्दा?
यो यस्तो अब सर, यो लामो भन्दा पनि नि राज्यका राज्य सञ्चालकहरू, शासकवर्गहरू चाहिँ सही नभएर अथवा नेपाल आमाले एउटा सपुत जन्माउन सकेन क्या, सबै छाडातन्त्र भयो, सबैको हातमा कानुन भयो होइन। गरिब र दुखीहरूलाई केही भएन यहाँ। जोसँग पहुँच छ त्यो नै माथि जान्छ, जोसँग पहुँच छैन त्यो केही पनि गर्दैन। र त्यो कारणले यो राष्ट्रमा यस्ता भएका धेरै ठाउँ छन्, धेरै ठाउँ छन्। यहाँको हामीहरूलाई चाहिँ लाग्छ अहिलेका पनि नेताहरूले यो काम गर्न सक्छन् जस्तो लाग्छ।
अहिलेका भन्नाले जस्तो नयाँ नयाँ
अहिले नयाँ, अब नयाँ आउने पिँढीले चाहिँ के गर्छ, जस्तो योभन्दा अगाडि पनि त विभिन्न राजनीतिक दलहरूले आए एकचोटि होइन, माओवादी द्वन्द्वकाल सुरु भयो, त्यसले पनि देशमा आमूल परिवर्तन गर्छु भनौँ, जनताले एकचोटि सुम्पे गरो कि केही त गरौँ, कन्काईमा एउटा पुलको व्यवस्था आदि पारेर छोडो होइन, जनतालाई आशावादी बनायो छोडिदियो, अर्को आउँछ यो म पुरा गरिदिन्छु भन्छ। नेपालमा वास्तवमा कानुन छ, कार्यान्वयन गर्न सक्ने सामर्थ्य भएको शासक जन्माउन सकेन क्या राष्ट्र।
अब आउँदै गरेको फागुन 21 पछाडि तपाईँले भने जस्तो शासक जन्मिन सक्ने सम्भावना कतिको छ?
आशावादी त कमै छौँ हामी,
कमै हुनुहुन्छ मान्छेले एक किसिमले।
मान्छे तिनै हुन्, दुई चारजना नयाँ अनुहार आएका छन्, मान्छे तिनै पोल्टिन्छन्। हिजो अस्तिको काङ्ग्रेसको मान्छे अहिले अर्को पार्टीमा ढल्केको छ होइन। जनता त आमूल परिवर्तन भएको छैन नि, छ त छैन।
छैन।
यहाँका एकदम जनशक्ति जस्तो एउटा जागिर खानु पऱ्यो भने होइन, एउटा स्थानीय निकाय प्रवेश गर्नु पऱ्यो भने जसको पहुँच छ त्यो जान्छ, दक्ष जनशक्तिले त्यहाँ अवसर पाउँदैन। त्यो दक्ष जनशक्ति चाहिँ अहिले कहाँ गइरहेछ? विदेश गइरहेछ। स्वच्छ छवि भएको मान्छेले यहाँ काम गर्नै पाउँदैन
अब जस्तो नि पुरानोहरूले पनि गर्दै गरेनन्, नयाँहरूसँग पनि त्यति धेरै विश्वास यिनीहरूले गरिहाल्छन् भन्ने कुरा पनि छैन जस्तो देखियो। हामी सधैँ निराशामै हो अब नेपालीहरू, के लाग्छ तपाईँलाई?
होइन। अब केही न केही चाहिँ सुधार हुन्छ कि भन्ने हाम्रो पनि आशा चाहिँ छ।
केही न केही त
युवा वर्ग अगाडि बढेको अवस्थामा चाहिँ र पनि पूर्णै आशा चाहिँ गरेका छैनौँ, र पनि केही न केही गर्छन् कि भन्ने आशावादी चाहिँ थाहा हुन्छ भन्ने कुरामा
त्यही त गरेपछि थाहा हुन्छ भन्ने कुरो
हुन्छ, गर्छ नि।
आशावादी त गर्नै पर्यो। मान्छेको जीवन नै आशामा अड्केको हुन्छ, आशै नगरी त बस्न सकिँदैन नि त।
होइन। यो माई खोलाको जुन पुल छ नि,
हजुर।
यो पुल त धराशय।
माई खोलाको पुल चाहिँ तपाईँले खोलाको बिचैमा देख्नुभयो, आधी उधी मतलब आधी उता छैन आधी उता छैन, बिचमा त छ नि। यो सिरा सप्तरीतिर तपाईँ कहीँ अब कहाँको मान्छे थाहा छैन, त्यहाँ जानुहोस्, खोलो कहाँ छ पुल कहाँ बनाएर छ, यो चाहिँ गरेको चाहिँ के हो होइन। अब यो खोलो नभए ठाउँमा जग्गा भए ठाउँमा पुल छ, खोलोको ट्र्याकमा पुल छैन।
अब तपाईँलाई यो वास्तवमा नि
एक दुई ठाउँ मैले देखेको थिएँ टिभीमा यस्तै तपाईँहरू देखेको थिएँ।
छैन। हो।
त्यो चाहिँ गरेको के हो? यो चाहिँ त्यो निकायले हामीलाई एन्सर दिएदेखि हामी धेरै खुसी हुन्थ्यौँ कि उसले चाहिँ के गरेको, खोलो नभए ठाउँमा खेतमा पुल छ, खोलो कुनै ठाउँमा पुलै छैन भने यस्तो पनि हुन्छ।
यो सब यो कमिसनको खेल भयो क्या यहाँ राष्ट्रमा, जहाँ कमिसन भयो नि।
अनि यस्तो गर्ने मान्छेहरूले यो पुल बनाउलान्, जनतालाई सुख देलान् भन्ने यो कसरी कुन पागलहरूले चाहिँ आश गर्लान्? तर हामी त पागल त भएको छैनौँ होइन, सधैँ नै हो। अब यो आश गर्ने कुनै ठाउँै छैन क्या, बुझ्नुभयो? किन
भनेपछि यस्तै हो अब यो भन्ने नै भइसक्यो लगभग मान्छेहरूलाई।
होइन यस्तै भन्नाले चाहिँ नयाँहरू भनेका युवाहरू, सरले भन्नुभयो युवाहरू आउँछन् वा केही गर्छन् कि भन्ने एउटा मान्छेलाई आशा चाहिँ छ,
अब यो पछाडिको पुल हेर्नु न, सिपनमा बन्दै गरेको पुल कस्तो छ, आउँछन् कि भन्ने मात्रै हो, नयाँ भिजन ल्याउँछ कि भन्ने आशा।
एउटा कुनै कुनामा त्यो आशा चाहिँ छ।
त्यो आशा चाहिँ छ।
हजुर।
तर अब त्यो यो अन्तिम आशा हो।
अन्तिम यहाँभन्दा पछाडि फेरि नयाँ पुरानो केटो बुढो जो आए पनि केही यो होला।
त्यस्तै हो। जेठो माइलो छोराले गरेनन्, कान्छा छोराले भए गरिहाल्छ कि भन्ने आमाले आशा चाहिँ गरेकी छन् भन्ने कुरा हो त्यो।
हो, यो अन्तिम आशा हो कि, बुझ्नु भएन?
ल।
र त्यसदेखि पछाडि फेरि यो अन्तिम आशा पनि खलास हुन्छ, सक्छ।
तपाईँलाई अहिले विचार गर्नुहोस्, राजा महेन्द्रको जति काम कुनै पनि राजनीतिक सत्ताले अहिले गरेका छन् त? राजा महेन्द्रले जति काम गरेको थियो अहिलेको राजनीतिक दलले गरेका छन्?
पैसा दिएँ मैले, पैसा दिएँ,
छैनन् नि त।
कति पैसा 50?
उनले कति काम गरे, तर पनि अब यी राजनीतिक दलहरू चाहिँ हानातानी अब राज्य सञ्चालन गर्न गएका ठाउँमा यिनीहरू लापा खेलिरहेका हुन्छन् संसदमा।
ओइ घटाउन थालिसक्छ अब फेरि। अब यो हेर्नु, हेलो सर, यो हेर्नु, यो पुलमा पैसा हामी 50 रुपियाँ तिर्दैछौँ।
यत्रो जनशक्ति हेर्दैछौँ, अब यत्रो जनशक्ति
यो पुल कसले हाल्न लाग्यो, कसले पैसा लिन्छ, कसले के गर्छ भन्ने त्यही थाहा हुन्छ भन्नु त। पैसा हामी तिरिरहेको
राज्यको नीति नै सही छैन क्या। राज्य सञ्चालन यत्रो जनशक्ति जुन पैसा संसद प्रत्येक प्रदेशमा संसद पालेको छ, त्यो त्यत्रो मान्छेको कामै छैन राष्ट्र छ त। तपाईँ हामीलाई यत्र मान्छे अब योभन्दा अगाडि 5 जना मन्त्री अथवा 10 जना मन्त्रीले पनि राष्ट्र चलेको थियो। अहिले त प्रत्येक मुख्यमन्त्री अरे, संसद अरे, के अरे, तिनीहरूलाई खुवाउँदा खुवाउँदा राष्ट्र खोक्रो भइसकेको छ। हरेक नेपालीको टाउकोमा ऋण थुपारिदिएको छ अनि संरचनाहरू बनाएको छ। यो आदि पुल बनाएर छोडिदियो, यहाँको कमिसन कसले कता उडाउँछ, बजेट कता खान्छ, सर्वसाधारण यस्तै भएर रहिरहेका छ। त्यसलाई समात्दै पानीमा चबल्दै हाल्दै गर्नुपर्ने, अनि मात्रै राष्ट्र बनिन्छ, नभए हुँदैन। अब भोट माग्न आउँछ सरासर सरासर गर्ने।
अहिले कुनै कुनै नेताले के भन्दैछन्, यो हामी अहिले जाँदैछौँ इन्डिया यो के पो भन्दैछ, डिगल ब्याङ्कको नाका खोल्ने पनि भन्दैछन् कसैले हो।
हेर्नु त, नेपाली मूर्ख भएर हो नि। डेलमा
यहाँ ठुला ठुला देशका मेन नाका त बन्द हुने बेला भइसक्यो, डिगल ब्याङ्कको नाका खुल्छ। अब यस्तो यस्तो मान्छेलाई
यो पुल बनाएको त धेरै भयो नि त। यहाँ चाहिँ माथितिर शिवन्जाको पुल ठेकदार लगभग बनाइसक्न आँटेको थियो,
हो, त्यो हेर्नु अब काम हुने ठाउँमा हुँदो रहेछ नि। यही खोलामा त्यो शिवगञ्ज ठिकै बजारदेखि पूर्वपट्टि पुल त अब 2-4 महिनादेखि त्यहाँ चालु हुनेछ
यहाँ निगरानी नभएर
चैतमा पनि।
त्यो ओपनिङ छ भने यो पुल हेर्नुहोस् यसरी।
ओपनिङ होइन। अब यो चाहिँ फेरि खास बन्नु पऱ्यो, किनभने
अब हामीले कसैलाई दोष दिने होइन कि हामी आफै नै कमजोर भयौँ क्या, नेपाली नै
होइन। अब दोस्त यहाँ सुन्नु न, हामी अभागी छौँ भन्नु पऱ्यो।
अभागी रहेछौँ, हामी मान्छे चिन्न सकेनौँ क्या, आशा विश्वासमा पऱ्यौँ।
मान्छे अब कसलाई चिन्ने कसलाई चिन्ने।
अब थपडी बजाइदिन्छौँ हामी, झोले भएर कुदिदिन्छौँ, मक्ख भइहाल्छ मान्छे, ओ मेरो मान्छे रहेछन् भनेर।
हो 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 हो।
ल हुन्छ दाजु।
देखि होइन यो पुलमा भनेपछि अब बन्छ अब बन्छ, हामीलाई जाने आउने विराटनगर यति मुस्किल भइरहेछ। यो भनेको नि 1 किलोमिटरको कारणले हामीलाई 30 किलोमिटर घुम्नुपर्छ।
हजुर
जस्तो सुरुङ्गा भएर दुधे भएर अनि हामीलाई कुन्जीबारी आउनु परेछ। यति मन चाहिँ दुखेको छ नि हामीलाई कि सरकारलाई के भन्नु।
हजुर।
सरकारलाई यही भन्छु कि होइन मिलेर यो बाटो बनाइदिनु हाम्रो, हामीलाई विराटनगर जान कहीँ जानलाई हामीलाई 30 देखि 35 किलोमिटर घुम्नु पर्दैन नि यो बाटो बनिसक्दा।
1 किलोमिटर।
1 किलोमिटरको कारणले हामीलाई 35 किलो यानि 30 देखि 35 किलोमिटर घुम्नु परेको छ। के भन्नु सर हामीलाई अहिले अब ऊ बहिनीलाई छोड्न आएँ, ज्वाइँलाई छोड्न आएँ, अब यहाँदेखि अब अहिले ल पुल छ त गइहाल्छु।
दिन माया मार्नु पर्यो।
ए मरिसकेको छ, अब कहिले बन्छ, अब हामी जिउँदो हुन्छ कि हुँदैन यो पुल बन्दा बन्दा, त्यस्तो भइसकेको छ क्या हामीलाई, त्यस्तो मनदेखि भित्रदेखि भएको छ क्या।
के कारणले रोकियो जस्तो लाग्छ?
यो चाहिँ अब के अब सरकारको कमजोरी छ कि अब यो ठेकादारको कमजोरी छ कि के को कमजोरी, त्यो त हामीलाई थाहा भएन। अब ठेका चाहिँ लाग्छ हामीलाई थाहा छ, अब बन्छ भनेर ढुक्क हुन्छ हामी। भरे त फेरि 6 महिना हुँदैन फेरि हुन्छ यो भयो त्यो भयो बन्दैन सुन्छौँ हामीले, फेरि भन्छ के हुँदैछ हौ यहाँ, हामी त केही कुरै बुझ्न सकेको छैन सर।
ठेक्का तोडिन्छ।
सही कुरा भन्नु,
अनि यो तपाईँहरू ओहोरदोहोर गर्दा चाहिँ कति पैसा तिर्नुहुन्छ यहाँ?
यहाँ हामीलाई चाहिँ पहिले 150 लिन्थ्यो, अहिले चाहिँ 100 रुपियाँ लिन्छ,
अहिले चाहिँ 100 रुपियाँ।
100 रुपियाँ लिन्छ अहिले।
उहाँहरूले त हामीलाई 50 रुपियाँ लिन्छौँ हामी एउटा बाइकको भन्नु।
ए जस्तो 50 मान्छे जाँदा होइन 100 रुपियाँ हामीले तिरेको थियो, अहिले अब 50 रुपियाँ लिँदैछ त बेग्लै कुरा त। 50 रुपियाँ भनेको होइन, ल 50 रुपियाँ तिरे एकजना जाँदा, डबल जाँदा 100 रुपियाँ हामीले तिरेको छ
ए त तपाईँकै बाइकमा पछाडि बसेर गयो भने पनि 100 रुपियाँ तिर्नु।
भन्नु, 100 रुपियाँ हामीले तिरेको छ। अस्ति भर्खर तिरेको 100 रुपियाँ, दुईजना गएर आउँदा 100 रुपियाँ तिरेको छ।
भनेपछि यो कतिको तपाईँहरूको त रात दिन हिँडिराख्ने बाटो हो नि यो त होइन?
हामीलाई त विराटनगर यता आउने रङ्गियाथान जाँदा होइन हामीलाई यही बाटो हिँड्नुपर्छ, हामीलाई पैसा तिर्नु परेको छ।
बर्खामा के छ?
बर्खामा त अरू झन् मुस्किल हुँदो रहेछ, किनकि यहाँ नाउ हुँदैन, अब पानी धेरै आउँदा नाउ बन्द हुन्छ। अनि हामीलाई यता सुरुङ्गा भएर दुधे भएर अनि हामीलाई रङ्गियाथान शिवगञ्ज होइन यता गौरीगञ्ज यताबाट हामीलाई आउनु परेको छ सर। यस्तो हामीलाई तकलिफ भइरहेछ यो बाटो।
है।
अब कोही मरिमराउ पऱ्यो होइन, अब बर्सात लाग्यो, अब नाउ बन्द छ, के गर्नु हामीले? अब यहाँदेखि 15-20 मिटर पुग्ने ठाउँ हामी 3 घन्टादेखि 2.5देखि 3 घन्टा लाग्छ हामीलाई गौरीगञ्ज पुग्नलाई। त्यस्तो अप्ठ्यारो भइसकेको छ क्या हामीलाई।
अब जस्तो यो चोटि चाहिँ फागुन 21 को चुनाव पनि आउँदैछ, नयाँहरू पनि आएका छन् पुरानोहरूसँग प्रतिस्पर्धा गर्न। अब यो चुनाव पछाडि यो पुल बन्ला, नयाँ नेतृत्व आउला या पुरानै आउला, बनाउला भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब आशा त म के भन्नु होइन, आशा त अब 15-20 वर्षदेखि मरि नै सक्यो दाइ भन्दा हुन्छ होइन सर, के भनौँ।
मरिसकेको हो?
अब सबै आउँछ त्यही हो, त्यो सरकार आयो त्यही भन्छ बन्छ, अर्को सरकार आयो त्यही भन्छ कि अब बन्छ, फेरि रोकिहाल्दो रहेछ काम। त्यस्तो भइरहेछ। अब नयाँ सरकारले के गर्छ, अब नयाँ चुनाव हुन्छ, नयाँ सरकार बन्छ, अनि के हुन्छ त्यो चाहिँ फेरि थाहा भएन।